होइन, जित्नुपर्छ भन्ने त अब सबैलाई हुन्छ, 100% जित्छु नै भन्छ सबैले। अब मोटामोटी हामीले जित्छ भन्थ्यो। अब उहाँहरू पनि सरप्राइज नै छ अहिलेसम्म, त्यो त तपाईँलाई थाहा भएको कुरो, एक्सेप्ट पनि गरिसकेको छ, मिडियामा पनि एक्सेप्ट भएको छ कि मोटामोटी यो हार्छौँ भनेर, एमएलए हार्छौँ भनेर सोचिसकेको थियो र हामीले जित्छौँ भन्ने मोटामोटी कन्फर्म थियो। किनभनेदेखिलाई इस्यु जुन थियो, जुन मुद्दाहरू लिएर आएको थियो, एकदमै राम्रो मुद्दाहरू थियो। र अब दार्जिलिङलाई अलिकति केही एउटा हामीले एउटा रियलिस्टिक एप्रोच गर्नुपर्छ, प्र्याक्टिकल कुरो गर्नुपर्छ भनेर सोचेको थियौँ। तर अहिलेसम्म पनि मान्छे इमोसनमै आउँदै रहेछ र जुन एउटा हुन्छ नि काहीँ न काहीँ टार्गेट हामीलाई देखेको रहेछ। अब त्यो सायद समय सालमा त अब टाइम लाग्छ, तर रियलाइज गर्छ जस्तो लाग्छ यो एउटा। फेरि अहिले के छ भन्दा हेर्दैछौँ हामीले, सुन्दैछौँ भन्दाखेरि चाहिँ हामी चाहिँ अब त्यो एउटा पनि भोट नपाएको जस्तो, तर जुन यो अगेन्स्ट this popular sentiment मान्छेले जुन एउटा भावनामा बगेको कुरोलाई होइन यो गलत हो, यो स्थितिमा हामीले यो गर्नुपर्छ भनेर जुन एउटा हामीले कदम उठाएको थियौँ, त्यसलाई सपोर्ट गर्ने जुन छ त्यो राम्रै छ अहिले पनि। किनभनेदेखि हार्नु त हार्यौँ, तर एक हिसाबले तथ्यले हेर्नु भनेदेखि मलाई चाहिँ लाग्छ हामी लार्जेस्ट पार्टीको हिसाबले इमर्ज भएको छौँ अहिले। किनभनेदेखिलाई 41,000 कति पाएको छ, अरूले कतिवटा पार्टी मिसिएर एउटा महागठबन्धन भएकोमा त्यही माथि फेरि के छ अरे यसमा कसैले यो ड्राइभरहरूको अहिले सुन्दैछौँ हामीले, ड्राइभरहरूलाई त्यो पुलिसहरूले बेसी दब दिइदियो अरे, त्यसको रिस ब्यालोटमा है, कुनी कसले के पाएन र त्यसको रिस ब्यालोटमा, कुनीकालाई के भएर त्यसको रिस ब्यालोटमा, कसको कुर्की भयो अरे सरकारले त्यो पनि हामीले गराएको जस्तो विनय तामाङ अनित थापाले गराएको कुर्की भनेर त्यसको रिस, त्यो सबै गुनासो रिसहरू भक्कानोहरूले हालेको भोट हेर्दाखेरि त हामी सिङ्गल लार्जेस्ट पार्टी नै छौँ। र रिस गुनासो यो भक्कानो भने कहिलेसम्म रहन्छ? सधैँभरि त रहँदैन। र मलाई स्योर छु, एकदम 100% स्योर छु, अबको केही समयभित्रमा जनताले कतिवटा कुरो बुझ्छ, बुझ्नु पनि पर्छ र भावनामा आएर हुँदैन। किन भन्दा यहाँ कुर्कीको कुरा गर्दाखेरि म स्वयं पनि त्यसको भिक्टिम हो, मेरो आफै घर पनि कुर्की भएको हो, म जस्तो धेरै साथीभाइहरूको कुर्की भयो। हेर्नुहोस्, आज मैले जस्टिफाई गर्नु खोजेको होइन, दुःख लाग्छ नि कुर्की भएको देख्दा त, विशेष त्यो हाम्रो निमा साथीको कालिम्पोङको घर कुर्की हुँदा दुःख लाग्यो। त्यति बेला मैले भनेको पनि थिएँ। त्यसो भने जुन अहिले जो जिटिएको चेयरम्यान छ उसलाई दोषाउनु हो भनेदेखिलाई त त्यसो भन्दा मेरो घर कुर्की हुनुमा चाहिँ के विमल दाजुलाई दोषाउनु मैले? त्यसो भने उसको हात थियो, उहाँले विनय तामाङज्यूलाई दोषाउँछ भनेदेखिलाई मेरो घरको कुर्की हो भनेदेखिलाई त माझदामा त कुल्ली लिएर आएको थियो। गाउँकोलाई तपाईँले अहिले पनि गाउँमा गएर सोध्नुहोस्, गाउँघरकोलाई कुल्ली लिएर आएर कुर्की गर्नु भन्दाखेरि गाउँको सबै पल्टिएर विरोध गरेर चाहिँ कतिवटा सामानहरू लानु नसकेको हो। र यो कुर्कीमा मैले त्यति बेला त्यसो भनेदेखिलाई दाजु हुनुहुन्थ्यो, विमल दाजु हुनुहुन्थ्यो चेयरम्यान, उहाँलाई लाउनु, मैले त्यसको दोष उहाँलाई दिनु। केशवराज पोखरेलको कुर्की हुँदा, पुरन थामीको कुर्की हुँदा, किस्मत छेत्रीको कुर्की हुँदाखेरि चाहिँ लायौँ न त हामीले, त्यस्तो हाइलाइट भएन। अब यो कतिवटा कुरो छ, जेको रिस पनि त्यो सरकार भिन्दै हो, हामी प्रशासन होइन नि। म त जिटिएको बिओएमा पनि छुइनँ, म एज अ गोर्खा जनमुक्ति मोर्चा विनय पन्थीको एउटा दार्जिलिङ महकुमाको प्रेसिडेन्ट हो। हेर्नुहोस्, एडमिनिस्ट्रेसन डल्लै त हाम्रो होइन नि। आज डिएमले 50 वर्षको कुनै के खोज्छ त्यसको रिस पनि हामीलाई एउटा लजिक हुनुपर्छ। यो सबै बुझ्दाखेरि चाहिँ अब हामी जान्छौँ, जनता समक्ष जान्छौँ, बुझाउँछौँ। हामीले अहिले के छ गोर्खाल्यान्ड, अब जस्तै उनीहरूले त इस्यु छ नि त गोर्खाल्यान्ड, मैले भनेको थिएँ राजु विष्टले गोर्खाल्यान्ड गरोस्, गोर्खाल्यान्डको कुराहरू म गोर्खाल्यान्डको लागि राजु विष्ट स्वयंलाई म आफै पनि भोट हाल्छु भनेको सुन्नु भएको छ होइन यो कुराहरू, तर मान्छेले बुझेन। यहाँ हाम्रो प्र्याक्टिकल कुरो थियो, डेभलपमेन्ट छ, पर्जापट्टा, मिनिमम वेजेस एक्टको कुराहरू छ, अरू धेरैवटा कुरा छ, जस्तै ब्लक बाइफर्केट गरेर यहाँ ब्लकहरू बनाउनुपर्छ भन्ने कुराहरू छ, सोनादालाई सुके पोखरीलाई म्युनिसिपालिटी बनाउनु पर्ने कुरा छ। यो प्र्याक्टिकल एप्रोच थियो, जनताले चाहिँ बुझेन, तर नेतृत्वहरू चाहिँ पुरा डराएकै थियो। झन् पर्जापट्टा त नेक्स्ट टु गोर्खाल्यान्ड थियो, शिक्षा क्षेत्रमा नेक्स्ट टु गोर्खाल्यान्ड थियो, स्टेट युनिभर्सिटी थियो भनेदेखिलाई तल कमानमा र जो जमिनहीन अरू बजारतिर पनि कतिवटा डिआई फन्डहरू छ, यस्तै फरेस्ट ल्यान्डको कुरा छ, पर्जापट्टाको जुन इस्यु थियो नेक्स्ट टु गोर्खाल्यान्ड थियो र चाहिँ जनताले चाहिँ बुझिदिएन, बुझेन, तर अरू चाहिँ पक्का डराएकै हो। किन भन्दा जुन प्रकारको पर्जापट्टाको विरोध गरे नि अत्तालिएको थियो नेतृत्वहरू। किन भनेदेखिलाई घरले टाइटल did मात्रै दिन्छ, डुप्लिकेट दिन्छ भने, घरि कसले कुनै के दिन्छ भने, घरि सेन्ट्रल फरेस्ट एक्टको कुनै के दिन्छ, मतलब जहिले तहिले विरोध गर्यो। कसैले पनि यदि पर्जापट्टा हामीदेखि अर्को पक्षकोले यदि पर्जापट्टा दिन्छ भनेदेखिलाई चाहिँ त्यो एकदम राम्रो कुरो, उनीहरूले चाहे त्यो उनीहरूको गलत जग्गामा होस्, हाम्रो विरोधमा होस्, तर पर्जापट्टा दिन्छ भनेदेखिलाई त्यसको हामीले welcome गर्नुपर्छ। कसले भनेन, किन भनेदेखिलाई उनीहरूलाई थाहा थियो यदि यो पर्जापट्टा जनताले बुझ्यो भनेदेखिलाई डल्लै मान्छे चाहिँ यता पल्टिन्छ भनेर बरु नेतृत्वले बुझेर यसको विरोध गर्यो, हाम्रो जनता जनार्दनले चाहिँ बुझिदिने काम गरेन, खालि भावनामा आँखामा पट्टी लाएर मात्रै बस्ने काम सुन्यौँ हामीले।
सम्भावनाहरू देखिएको थियो है।
अब त्यो विषयमा त हामी के भन्नु र, हामी भन्नु केही छैन। म एडमिनिस्ट्रेसनको मान्छे हो होइन, कोही बेला के भन्छ कोही बेला होला त्यो कति उहाँलाई चित्त बुझेन, त्यो अर्कै कुरो होला। त्यस्तो कतिवटा कुरोमा अब भारीमाथि सुपारी हुने कामहरू भयो। यस्तै कतिवटा मैले भने उहाँहरूको इस्युले चाहिँ जितेको होइन, हाम्रो कतिवटा कमी कमजोरी र मान्छेले नबुझ्नेले गर्दा मात्रै यो इलेक्सन जितेको। त्यसले गर्दा यो इलेक्सनको जितमा चाहिँ सबै फुर्किएर चाहिँ अरू चाहिँ कोही पनि छैन रहेछ यो पाहाडमा, अरू राजनीतिक शक्ति यहाँ विकल्प कोही छैन रहेछ भन्नु सोच्नु चाहिँ उहाँहरूको पनि एउटा गलत विचार हुन्छ। हामीले त भन्दैछौँ तपाईँले जेसुकै गरे तापनि यो पर्जापट्टाको जुन पहल गर्नुपर्छ, किनभनेदेखिलाई स्टेटसँग रिलेसन राम्रो भएको बेला जसरी पनि चाहे जनताले बुझोस् चाहे नबुझोस् यो पर्जापट्टा भन्ने कुराहरू गर्नुपर्छ। चाहे हाम्रो मान्छेले भोट हालोस् कि नहालोस् कतिवटा जग्गामा, तर त्यहाँको विकासको कार्य चाहिँ रोक्नु हुँदैन, पर्जापट्टा ल्याइदिनुपर्छ, मिनिमम वेजेस एक्टको पहल गर्नैपर्छ, यो भनेको छौँ। र आज हामीलाई के के भन्छ, अब जस्तै कुनै कसले कहाँ बुथ जितेन, हाम्रोमा भनेदेखिलाई चाहिँ मेरो गाउँमा दुइटै बुथ जितेको छौँ, मेरो उतापट्टि पनि जितेको छौँ, हाम्रो वरिपरिमा चाहिँ 5वटा बुथ जितेर बसेको हामीले किन हाम्रो राम्रोसँग कन्ट्याक्ट थियो। मैले पर्सनली कतिजनालाई बुझाएँ, मेरो साथीभाइहरूले बुझाएर बुझ्यो र यो बिचको कम्युनिकेसन हामी एकदमै छिटो भयो। इलेक्सन अनएक्सपेक्टेड पनि भएको थियो कतिवटा, जस्तै एमपीमा त मोदी वेभ थियो होइन, यसमा पनि हामीले सोचेको थियो यो लोकल इस्युजहरू हुन्छ होला भनेर, तर मान्छेले मोदी वेभ र यो कतिवटा एट्रोसिटिजको अगेन्स्टमा दिएको। अनि यिनीहरूले के देख्यो भन्दाखेरि चाहिँ गोर्खाल्यान्ड पक्कै दिन्छै दिन्छ, यो देखाएको छ नि त। 10 वर्षसम्म केही गरिदिएन, अब 15 वर्षसम्म, किनभने फर्स्ट 5 इयर्स त गभर्मेन्टमा थिएन, 5 वर्ष एकदम बिजी भएको थियो, त्यसले गर्दा यो भएन, दिनु सकेन, अब चाहिँ केही गर्छ भन्दैछ। अब बेला चाहिँ हाम्रोभन्दा बेसी हामीले हाम्रो रेस्पोन्सिबिलिटी त गर्छौँ, एज अ पार्टीले जुन हामीले कमिटमेन्ट गरेको छौँ त्यो हामी पहल गर्छौँ। जुन 31वटा बुँदाहरू थियो त्यो सबै हुन्छ हुँदैन भन्नु सक्दैनौँ, किनभने उनीहरूलाई कोही कन्करेन्ट लिस्टको कुरा थियो, कोही स्टेट सब्जेक्टको मोटामोटी के कुराहरू हामी पहल गर्छौँ। उहाँहरूले भनेको उहाँहरूले पहल गर्नुपर्ने छ, किनभने यो म्यान्डेट चाहिँ एट्रोसिटिजको अगेन्स्टमा भन्नुहोस् कि जेसुकैको अगेन्स्ट, त्यो एट्रोसिटी केले गर्दा भएको थियो, त्यो स्टेटहुडको डिमान्डले गर्दा भएको थियो। त्यसले गर्दा अब स्टेटहुडको डिमान्ड अघि लानुपर्छ। यदि गोर्खाल्यान्डको मुद्दा बेचेर चाहिँ राजनीतिक चौकी ताक्छ भने चाहिँ त्यो चाहिँ हुनु दिँदैनौँ हामी। किन अस्ति भन्ने लास्टमा हेर्नुहोस्, अब के को लागि जितेको भन्दा अहिले सबैको फर्स्टको हेर्नुभयो, फर्स्टदेखिकै तपाईँहरूले लाइभ गर्नुभएको छ, तपाईँहरूले सुन्नु भएको होला कि कुरा त के आउँछ, एमएलए र एमपीको इलेक्सन जितेको कुरा त फेरि जिटिएपट्टि आउँदैछ, लास्टमा त ताक्नु चाहिँ जिटिए ताक्दैछ भन्दैछ। मैले अस्तिसम्म भन्दैछु जिएनएलएफको नैतिक अधिकार छैन, जिएनएलएफको एज अ, किनभने उनीहरूले त जिटिएको अगेन्स्टमा त यो अनकन्स्टिट्युसनल भनेर केस गरेको सबजुडाइज म्याटर छ हो। अनि आज विमल दाजुको पक्षकोले भनेदेखिलाई उहाँको नेतृत्वमा भनेदेखिलाई यो जिटिए रिजाइन गरेको कुरो, त्यसले गर्दा बोल्दै नबोल्नुपर्ने कुराहरू यसमा कोही नैतिक अधिकार त उहाँहरूको पनि छैन त बोल्नु यो कुरोमा। र मैले भन्दैछु बीजेपीसँगको अब भोलिको दिनमा जिटिए इलेक्सन हुन्छ भने पनि उहाँहरू बीजेपीको झन्डा नत्र कुनै अर्को झन्डा लिएर इलेक्सन कन्टेस्ट गर्छ। अहिले यहाँ एमपी इलेक्सन जितेर एमएलए इलेक्सन जितेर चाहिँ गोर्खाहरूको सपनालाई कहाँ पुऱ्याउनु पर्ने भन्नेपट्टि जानुपर्छ, न कि यहाँको म्युनिसिपालिटीको कमिसनरहरूलाई पैसा दिएर किनेर यहाँ कु गर्नु खोज्दैछ, यहाँ कमिसनर पल्टाएर आफ्नो पार्टीको यहाँ कु गर्नु खोज्दैछ। खरसाङ, कालिम्पोङ, दार्जिलिङमा यो होइन, तपाईँहरूलाई चाहिँ यहाँ कु गर्नुको लागि पठाएको होइन, यहाँ जिटिएको यहाँ अरू कुनैकोले चला कि के चला भन्नुको लागि जनताले म्यान्डेट दिएको होइन, जनताले म्यान्डेट चाहिँ यहाँ स्टेट हुनुपर्छ भनेर दिएको। त्यसले गर्दा अब ठुलो ठुलो कुरा गरेर हुँदैन, गोर्खाल्यान्ड लिएर देखाउनुपर्छ। र यदि गोर्खाल्यान्डको लागि कुरा मिल्दैन र आन्दोलन गर्नुहुन्छ भने आन्दोलन गर्नुहोस्, तपाईँहरूको आन्दोलन हामी काँधमा काँध मिलाएर आएको हुन्छु। म स्वयं एस्योर गर्छु तपाईँहरूलाई, म पनि गोर्खाल्यान्डको आन्दोलन हुने आन्दोलन, तर जनतालाई भड्काउने, जनतालाई आन्दोलनमा भुपारेर कुनै अर्को चौकी गोर्खाल्यान्डको विकल्प थाप्नेमा चाहिँ होइन, तर साँच्चै नै गोर्खाल्यान्डको आन्दोलन गर्नुहुन्छ भनेदेखिलाई चाहिँ तपाईँहरूले बोलाउनु पर्दैन। तपाईँहरूले खेद्यो भने पनि म त्यो आन्दोलनमा सहभागी हुनु जबरजस्ती म पनि आएको हुन्छु, तर गोर्खाल्यान्डको लागि चाहिँ केही कुरो गरेको हुनुपर्छ। दाजुलाई पर्खेर बस्नेलाई विमल गुरुङ ल्याइदियो भने ल्याउँछु भन्ने बित्तिकै आशाले मलाई भोट दिन्छ भन्यो, हालिदियो, समर्थकले गर्ने काम गर्यो, अब ल्याउने काम उनीहरूको हो। झुटमाथि झुट बोलेको छ। हेर्नुहोस्, जनताले बुझ्नुपर्ने कुरा थियो, बुझिदिनु भएन। सायद त्यो टाइम पनि छोटो हो, किनभनेदेखिलाई हिजो अस्तिको आलो घाउ छ, त्यो घाउलाई कोट्याउँदा दुख्छ नि दुख्छ, हामीले मलम जति लाउनु खोज्यो भने बेसी कोट्याइदिएपछि त त्यो घाउ बल्झिन्छ नि, त्यो भएको छ। अब खै लिएको राजु विष्टले जितेको भोलिपल्ट भनेर राजु विष्टले पनि भन्नुभएको हो, निरज तामाङज्यूले भन्नुभएको हो, खै लिएको, ल्याउने खै ल्याउँदैन। मैले भने दाजुलाई त लास्टमा त के हुन्छ भनेदेखिलाई दाजुलाई अलग्गै गरेर जिएनएललाई पनि अलग्गै गरेर यहाँ त बीजेपीले लास्टमा आफ्नो सत्ता र यहाँ आफ्नो पार्टी इस्टाब्लिस गर्छ। हेर्नुहोस्, पुरा घुमेर त्यहाँ जान्छ। जनताले याद गरिराख्नुहोस्, खै आज कसले हो, कसको जित, कसको जित भन्दैछ? आज जिएनएलले हाम्रो जित भन्दैछ, अर्कोले हाम्रो जित भन्दैछ, अरू अरू पार्टी त कुनै के के भयो हराइसक्यो, सबैले धन्यवाद दिइरहेको छ, यसले हामीले गर्दा जितेको र तिमीले गर्दा जितेको भन्ने होइन। अनि एजेन्डा के थियो, यो कुरोहरू याद गर्नुपर्छ। र केही छैन, अब भइरहन्छ इलेक्सनमा हार जित त भइरहन्छ, तर जहाँसम्म स्योर छौँ अब जितेको इलेक्सन होस् भन्ने चाहन्छौँ हामी, त्यसमा हामी राम्ररी पर्फर्म गर्नेछौँ। अब कोही बेला हो मान्छेको म्यान्डेट हो, हामीले त्यसलाई स्वीकार्नुपर्छ। अब भनेको जस्तो हुन्छ, तर कतिवटा जग्गामा चाहिँ यो जुन प्रकारको छ हामी सेटिस्फाई छैनौँ। हुन त हार्ने गोरु छेर्ने बानी भन्छ भनेर होला कि, तर सेटिस्फाई छैन। जुन प्रकारको यो भोटको यो छ, यो सायद काहीँ न काहीँ केही चाहिँ भएको जस्तो लाग्छ। हेर्नुहोस् फ्रेङ्कली, तपाईँहरूले सर्वे गराउनुहुन्छ भने मान्छे पनि राखिदिन्छु, जतिजना मान्छेले खुलेर मेरै आफन्त एउटा राजनीतिक पार्टीदेखि बाहिर एउटा शाखा सन्तान भन्ने हुन्छ, हो कि होइन भन्नु चाहिँ आफ्नो घर परिवार हुन्छ, मेरो ठुलो शाखा सन्तान छ, त्यो गनेर गर्दाखेरि भोट मिलेको छैन, सो त हामीले सबैले दिएकै हो भन्छ, त्यो ढाँटीको परिवारभित्रको पनि। तर जति पाउनु पर्नेको हामीले पाएको छैनौँ, जितेकै बुथमा पनि, हारेको कुरा गर्दिनँ, हाम्रो जितेको बुथमा भने पनि जति पाउनु पर्ने हामीले पाएको छैनौँ। र टकबरको जुन पावर हब छ नि, सिङ्ला, लाप्चे, लिपु, बानसबेग भन्नेहरू, त्यहाँ चाहिँ हामीले 5वटा बुथमा चाहिँ जितेको छौँ। र त्यो जितेरै भनेको, हारेर भनेको होइन। त्यहाँ पनि जुन प्रकारको भोट भएको छ हामी त्यसमा चाहिँ सेटिस्फाई छैनौँ, यो केही न केही चाहिँ भएको छ। तर अब अहिले समय छैन, त्यस्तो कुनै कानुनी प्रावधानहरू छैन, नत्र भनेदेखिलाई हामी एप्रोच गर्थ्यौँ, हेऱ्यौँ हामीले, तर केही त्यस्तो छैन रहेछ। र काहीँ न काहीँ केही चाहिँ भएकै छ, त्यो त सबैलाई शङ्का लागेकै कुरो हो, सायद तपाईँलाई पनि शङ्का लागेको।